साथीहरू आराम हुनुहुन्छ? शिक्षक लाइसेन्स तयारी कक्षा नि मा बि तहको आज पनि मैले विशेष भिडियो ल्याएको छु। माविलाई पनि धेरै काम गर्छ। 50वटा क्वेसनहरू लिएर आएको छु, एकदमै सरल तरिकाले, सहज तरिकाले, मजा आउनेछ पढ्न है। ढुक्क हुनुहोस्, ताकि ऋषि सरले पढाएको कुनै पनि कुराहरू, पढाइसकेको कुराहरू तपाईँको दिमागबाट बाहिर नजाओस्, मैले त्यो भन्छु। ताकि मैले युट्युबमै सिकाएको कुराले तपाईँलाई 25 मार्क्स ल्याउन पुगोस् भनेको 25वटा क्वेसन भनेको 25 इन्टु 2 भनेको 50 नम्बर चाहिँ मिल्न पऱ्यो तपाईँले मैले युट्युबमै पढाएको कुराले, किनभने मलाई तपाईँहरू पास भएको हेर्न मन छ। अर्को कुरा, तपाईँले इक्जाम दिन जाँदा नम्बर काटिन्न, धेरै साथीले कमेन्ट गर्नुभएको थियो नम्बर काटिन्छ कि सर नै भन्नु, काटिन्न, ढुक्क हुनुहोस्, सबै क्वेसनमा टिक लगाइदिने हो होइन। मैले टिक लगाउने सिस्टमहरू युट्युबमा हालेको छु, मेरा सबै भिडियो हेर्नुहोस्, तपाईँलाई फाइदा हुन्छ। किनभने कि नबुझेपछि मलाई सोध्नभन्दा युट्युबमा हेर्ने, चट्टै नजानेपछि सोध्नु होला, म पनि धेरै बिजी हुन्छु, धेरै साथीहरूको एसएमएसहरू आउँछ होइन। मलाई फेसबुकमा पनि तपाईँले एसएमएस गर्न सक्नुहुन्छ, एडरेट हान्नुहोस्, ऋषि हान्नुहोस्, RISHI 9844 हान्नु अनि सापकोटा हान्नु लगातार केओटी, अनि मस्तसँग कुरा गर्न सकिन्छ हामी है त। हामी 50वटा क्वेसन लिएर आएका छौँ आज, मस्त आनन्दसँग रिल्याक्स तरिकाले पढ्ने हो। सम्झे सम्झिन्छ दिमागले, नसम्झे केही बिग्रिन्न, आफ्नै दिमाग हो है। हामी कमजोर छैनौँ, किनभने सबैलाई साथीहरू, सबै साथीहरूलाई कखर आउँछ क्या हुन्न? आउँछ, आउँछ भने हामी कमजोरी हौँ होइनौँ। मेरो दिमाग कमजोर छ भन्ने नसोच्नुहोस्, किनभने कखरा एबिसिडी हामीले जानिसकेका छौँ। त्यो जान्नु भनेको यो हामीले पढेका कुरा सबै जान्छौँ, ढुक्क हुनुहोस् है त। प्रश्न नम्बर 1, मजा आयो कि नै? ल रेडी हो? ल रेडी भनेर लेख्नु सबै साथीहरूले, रेडी, ल रेडी भन्नुहोस्, रेडी सर भन्नुहोस्, ल फास्ट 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 सबै लेख्नुहोस् न, अनि बल्ल पो मजा आउँछ पढ्न। तपाईँ तत्परता हुनु पऱ्यो कि जागरुक हुनु पऱ्यो कि उत्सुक हुनु पऱ्यो कि जान्नको लागि, सिक्नको लागि। मैले पढाएको कुरा तपाईँको दिमागमा 100% बस्छ, म ग्यारेन्टी दिन्छु, किनभने तपाईँ एक्टिभ हुनु पऱ्यो। निदाएर पढेर पनि हुन्छ, फ्रेस पढाउँदा त यस्तो फ्रेस छु म, तपाईँ पढ्ने मान्छेले त लाइसेन्स निकाल्ने मान्छे हो नि त, भविष्यको निमाविको लाइसेन्स निक्ल्यो भने 35,000 त तपाईँको हात हातमा आउँछ है। जागिर पाउनु भएन भने म छु, टेन्सन नगर्नुहोस्, लाइसेन्स निकाल्नुहोस्, लाइसेन्स मेरो तर्फबाट निकाल्नुहोस्, मेरै युट्युबमा राखेका भिडियोले तपाईँ लाइसेन्स निकाल्ने बनाउनेछ, ढुक्क छु म। प्रश्न नम्बर 1, राष्ट्रिय शिक्षा नीति 2076 ददवटा उद्देश्य लिएको छ। यसमा दुईवटा प्रश्न झुक्काउँछ। यसमा राष्ट्रिय शिक्षा, राष्ट्रिय पाठ्यक्रम, राष्ट्रिय, यो राष्ट्रिय त्यही हो, एउटा पाठ्यक्रम भन्ने छ, पाठ्यक्रम प्रारूप भन्ने छ, प्रारूप 2076 छ है, 2076 छ। यो भनौँ भने 12वटा होइन, नीति भनौँ भने ती भनेको 13, त्यसरी सम्झिनु होला है, इम्पोर्टेन्ट क्वेसन पनि हो। राष्ट्रिय शिक्षा नीति 2076 ददवटा उद्देश्य लिएको छ भन्दा कतिवटा उद्देश्य? 13वटा उद्देश्य लिएको छ। शैक्षिक अनुसन्धानको प्रक्रियामा अध्ययनका कुन कार्यका आधारमा अध्ययनको निष्कर्ष र विश्लेषण गरिन्छ? शैक्षिक अनुसन्धानको प्रक्रियामा अध्ययनका कुन कार्यका अध्ययनमा कुन कार्यको आधारमा अध्ययनको निष्कर्ष र विश्लेषण गरिन्छ भन्दा तथ्याङ्क सङ्कलन र विश्लेषण है, तथ्याङ्क सङ्कलन र विश्लेषण है त। अर्को छ, देखाएका मध्ये कुन कम्प्युटरमा प्रयोग गरिने फन्ट स्टाइल भनेको त्यो लेख्ने स्टाइल हुन्छ नि, तपाईँले नि कोही बेला स्टाइल पारी पारी लेख्नुहुन्छ नि त, जस्तै यस्तो छट्के, अनि बोल्ड, BOLD bold भनेको मोटा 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 लेख्नु पऱ्यो, क लेख्नु पऱ्यो भने एकदम मोटो, जस्तो कि बोल्ड भनेको कस्तो भने मोटो के क यस्तो मोटो लेख्नु भने बोल्ड भयो होइन, हो कि नै? अनि यसमा इटालिस्टिक, रेगुलर, बोल्ड, सुपरस्क्रिप्ट यो चाहिँ मिल्दैन है, लेख्न मिल्दैन है, यसो सुपरस्क्रिप्ट लेख्न मिल्दैन है त। अर्को छ, सबै बालबालिकाले निःशुल्क समतामूलक र गुणस्तरीय प्राथमिक शिक्षा पुरा गरेको हुने यो दिगो विकासको लक्ष्य होइन। दिगो विकासको 169वटा उपलक्ष्य थिए होइन, दिगो विकासका लक्ष्य 17वटा थिए है, यो सम्झिनु होला। दिगो विकासका 17वटा लक्ष्यमध्ये तपाईँ 5वटा लक्ष्य जान्नै पर्छ, जस्तै गरिबी, भोकमरी, भोकमरीको अन्त्य यस्ता यस्तै छन् नि त। अनि लैङ्गिक समानता 5 नम्बरमा छ, यस्ता यस्ता छन् नि। 4 नम्बरमा गुणस्तरीय शिक्षा, यस्ता यस्तै छन् नि। यो 5वटा जान्नै पर्छ है तपाईँहरूले। सबै बालबालिकाले निःशुल्क समतामूलक र गुणस्तरीय प्राथमिक शिक्षा पुरा गरेको हुने यो दिगो विकासको शिक्षा सम्बन्धी कुन अध्ययन अन्तर्गत पर्दछ भन्दा कुन अन्तर्गत पर्दो हो भन्दा सान्दर्भिक र प्रभावकारी शिक्षा अन्तर्गत पर्छ है त। अर्को छ, लेटर ग्रेडिङ पद्धतिमा C+ ग्रेडको सङ्ख्या कसरी गरिन्छ? सन्तोषजनक है। C+ भनेको सन्तोष, सीबाट स हैन सन्तोष है, C+ भनेको सन्तोष। अर्को प्रश्न रहेको छ, शिक्षा तथा मानव विकास स्रोत केन्द्रले कोभिड महामारी, यो इम्पोर्टेन्ट क्वेसन हो है, किनभने एकदम इम्पोर्टेन्ट क्वेसन, अस्ति भर्खरको कुरा हो कि यो। शिक्षा तथा मानव विकास स्रोत केन्द्रले कोभिड महामारीको कारणबाट अवरुद्ध भएको सिकाइलाई निरन्तरता दिन सञ्चालनमा ल्याएको पोर्टल कुन हो? सिकाइ पोर्टल है, सिकाइ पोर्टल। यो भनेको वेबसाइटबाट विद्यार्थीहरूले सिक्नको लागि गेम खेलेर उ गरेर सिक्छन् नि, यो पोर्टल चाहिँ यो अस्ति भर्खर 77 हो कि 78मा ल्याएको है यो। शिक्षा तथा मानव विकास कुनले ल्याएको भनेर सोध्न सक्छ, शिक्षा तथा मानव विकास स्रोत केन्द्रले है, शिक्षा तथा मानव स्रोत विकास केन्द्र है त। अर्को क्वेसन छ, विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 72 है ले प्राथमिक तहमा शैक्षिक गुणस्तरका लागि कतिवटा न्यूनतम मापदण्ड पुरा गर्ने व्यवस्था गरेको छ भन्दा 5वटा है। न्यूनतम कतिवटा शैक्षिक गुणस्तरका लागि कतिवटा मापदण्ड पुरा गर्नुपर्नेछ भन्दा 5वटा है त। एकदमै इम्पोर्टेन्ट क्वेसन हो। अर्को प्रश्न नम्बर 8, गान्धीवादी शिक्षा भन्नाले कुनलाई चिनिन्छ? आधार शिक्षा है। गान्धीवादी भनौँ भने आधार शिक्षा है, गान्धी भनेको आधार शिक्षा है। यो पहिला पहिला सुरुमा आधार शिक्षा भनेर नेपालमा पनि पढाइ भएको थियो कि, त्यही भएर यसलाई आधार शिक्षा भनेर है, गान्धीवादी भनौँ भने आधार शिक्षा। नेपालमा योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात कुन पञ्चवर्षीय योजनाबाट भएको मानिन्छ? यो योजनाबद्धको सुरुवात 2013बाट सुरु भएको है, त्यो पनि सम्झिनु होला, 2013बाट है, 2013बाट सम्झिनु होला। योजनाबद्ध है, योजनाबद्ध यो प्रथम योजनाबाट है, यो फेरि प्रथम योजनाबाट योजनाबद्ध रूपमा पञ्चवर्षीय योजनाको चाहिँ सुरु भएको थियो है, पञ्चवर्षीय योजनाको सुरुवात भएको थियो। पञ्चवर्षीय सुरुवातको योजनामा प्रौढ शिक्षाको सुरुवात, प्रौढ शिक्षाको, प्रौढ भनेको 13 सम्झिने है, 2013बाट सुरु भएको थियो भन्ने कुरा सम्झिन पर्यो। नेपालको संविधानले दलितको लागि प्राविधिक र व्यावसायिक उच्च शिक्षामा कानुन बमोजिम कस्तो व्यवस्था हुने उल्लेख गरिएको छ भन्दा विशेष शिक्षा है। दलितहरूलाई के दिने भन्दा विशेष शिक्षा दिने है त, उच्च शिक्षाको लागि है, उच्च शिक्षाको लागि विशेष है। अब बिउ सम्झिनुहुन्छ, यसको बी भनेको ऊ भनेको उच्च शिक्षा भन्दा बित्तिकै सम्झिँदा बित्तिकै बी भन्ने सम्झिनु, विशेष व्यवस्था, विशेष व्यवस्था है, विशेष व्यवस्था बिउ भन्ने, यसको बी अनि त्यसको ऊ, बिउ भन्ने सम्झिनु होला। अर्को प्रश्न छ, जिन पियाजेले संज्ञानात्मक विकासलाई कतिवटा अवस्थामा वर्गीकरण गरेछन्? यो चारवटा प्रकार छन्, यो चारवटै जान्नुपर्छ है, चारवटै जान्नुपर्छ। जस्तै पूर्व क्रियात्मक, मूर्त क्रियात्मक, अनि औपचारिक, अझ एउटा सुरुमा के छ भन्दा संवेगात्मक हो कि के छ, साङ्केतिक होला। यसलाई साङ्केतिक भन्छ, अर्को तरिका पनि भन्छ है साङ्केतिक। यो चार प्रकारमा विभाजन गरेका छन् जिन पियाजेले है। प्याज, जिन पियाजी भनेको प्याजको डल्लो कतिवटा छन्? चारवटा है। प्याजको डल्लो कतिवटा छन्? चारवटा। जिन पियाजे है, जिन बोकेको प्याज कतिवटा छन् रे? चारवटा छन्, सम्झिनु है। जिन पियाजे कतिवटा छन्? चारवटा छन्। ल, अर्को छ घुम्ती विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको थियो भन्दा अब ल हेर्न सम्झिने, घुम्ती विद्यालय भनेको 7 पनि घुमेको छ है, 7 घुम्ती विद्यालय आउँदा बित्तिकै 7 सम्झिनु होला, किनभने 7 घुमेको छ, अरू घुमेको छ र छैन नि त, 8 घुमेकै छैन, 7 को चुच्चो घुमेको छ 7 है, 7 घुम्ती विद्यालय भन्दा बित्तिकै 7, कसरी 7 घुमेको छ है, 7 हो। यो शिक्षा ऐन 2028 कहिले लागू भयो भन्ने आउन सक्छ, 2028 कहिले लागू भयो भन्ने कुरा आउन सक्छ है। 2028 कहिले लागू भयो भन्दा 7 महिना 15 गते लागू भयो। अनि 2028 कहिले जारी भयो भन्ने सोध्न सक्छ। 2028 5 महिना 24 गते हो है, यसरी जान्नु होला है त। घुम्ती विद्यालय भनौँ भने के गर्ने, 7 घुमेको छ सम्झिने, सातौँ संशोधन भन्ने सम्झिने है, सजिलो ह, मजा आउँछ। विद्यालय क्षेत्र विकास योजना 2073 देखि ओसीले योजनाका अन्त्यसम्ममा कतिवटा माध्यमिक विद्यालयमा प्राविधिक तथा व्यावसायिक शिक्षाको पठन पाठन गराउने लक्ष्य राखेको छ भन्दा 540वटा विद्यालयको चाहिँ प्राविधिक तथा व्यावसायिक शिक्षाको पठन पाठन गराउने लक्ष्य राखेको छ। कति? 540, सरी 540। अर्को प्रश्न रहेको छ शिक्षा नियमावली 2059 संशोधनसहित है, संशोधनसहित विशेष शिक्षा परिषदमा कति सदस्य हुने व्यवस्था छन्? विशेष भन्ने विशेष शिक्षा परिषद है, विशेष शिक्षा विशेष र शिक्षा यहाँ दुईटा, एउटा विशेष आयो, एउटा शिक्षा भन्ने केटी, शिक्षा भनेको केटीको नाम पनि हो, विशेष शिक्षा परि, एउटा विशेष, एउटा शिक्षा, एउटा परि, एउटा विशेष भए दुईटा परि र शिक्षा भए, त्यो भनेको 12वटा सम्झिने है त। एउटा केटा, शिक्षा र परि भनेको कतिवटा भयो? दुईटा, 12वटा है। विशेष शिक्षा परि भनेको कति? विशेष शिक्षा परिषद कतिवटा? 12वटा। कसरी रे? विशेष भनेको एउटा केटा, शिक्षा र परिषद भनौँ भने दुईटा, दुईटा केटी भनेर 12वटा भयो है त। यसरी सम्झिनु है, विशेष शिक्षा परि है परिषद सम्झिनुहुन्छ नि त अब त होइन र। अर्को छ शिक्षक सेवा आयोगको सदस्य हुनको लागि आवश्यक योग्यतामा देखाएको मध्ये कुन पर्दैन भनेको छ। 35 वर्ष उमेर पुरा भएको। शिक्षक सेवा आयोगको सदस्य 3 जना मात्रै हुन्छन् है, एउटा लोकसेवा आयोगको अध्यक्षतामा, एउटा त्रिभुवन विश्वविद्यालयको उपकुलपति, अर्को चाहिँ शिक्षा सचिव है, 3 जना हुन्छन्। 3 जनामा एकजना महिला हुनुपर्छ है त। अर्को चाहिँ यसमा चाहिँ कस्तो हुनुपर्छ भन्दा नि 2 वर्षभन्दा बढी कुनै पनि राजनीतिक दलमा सदस्य नरहेको हुनुपर्छ, मास्टर पास गरेको हुनुपर्छ है त। अनि अध्ययनको लागि विशिष्ट श्रेणीको अनुभव र सदस्यको कानुन, शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको हुनुपर्छ है, 15 वर्ष काम गरेको हुनुपर्छ। सम्झिनु होला, सम्झिनु भयो। शिक्षक सेवा आयोग भन्दा पछि तिनवटा सदस्य, एउटा कोरे लोकसेवा आयोगको अध्यक्ष, अर्को त्रिभुवन विश्वविद्यालयको उपकुलपति, अर्को शिक्षा सचिव है। 3 जनामा एकजना महिला हुनुपर्छ, त्यो सम्झिनु होला। यसमा चाहिँ 35 वर्ष पुरा भएको हुन्न है, यसमा 65 वर्ष भयो भने राजीनामा दिन पर्छ, यसमा के अरे 65 वर्ष भयो भने यसमा राजीनामा दिन पर्छ है त, 60 होइन है, 65 हो, त्यो सम्झिनु होला, झुक्किने कुरा हो, त्यही भएर मैले भनिदिएको छु। आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 1-3 को ददत विषयको वार्षिक पाठ्य घण्टा 5 रहेको छ। अब एकदम सजिलो, यो पाठ्य घण्टा त मैले सिकाइसकेको छु, 1 र 3 को पाठ्य घण्टा। अरू नेपाली र मातृभाषा, नेपाली र मातृभाषाको 5 5, अरू सबैको 4 4 4 4 4 5 6, छवटा हुन्छ नै विषय 1 र 3 को 4 4 4 4 5 5, नेपालीको पनि 5, अनि मातृभाषा है, मातृभाषाको पनि कति, मातृभाषाको पनि कति 5 है, सम्झिनु सजिलो ह, 5। अनि पाठ्य घन्टा भनौँ भने 5, कार्य घन्टा भनौँ भने यसलाई 32 ले गुणन गर्ने है, 32 ले गुणन गर्ने, 5 इन्टु 32 भनेको 0, अनि 5 तिया 15, 1 16, 160 है, यसरी सम्झिनु होला है।
सजिलो छ। शास्त्रीय सम्बन्धन सिकाइका सन्दर्भमा कुन सही छ? शास्त्रीय सम्बन्धन सिकाइका सन्दर्भमा कुन सही छ भन्दा यो निकटताको सिद्धान्तमा आधारित छ। यो निकटताको सिद्धान्तमा आधारित छ है त। प्रश्न नम्बर 18, पूर्व युवा अवस्थाको बारेमा तलका कुन भनाइ यो आउन्न तपाईँहरूलाई इक्जाममा, किनभने पूर्व बाल्य अवस्था भनेको मावि क्वेसनलाई सोध्छ, निमाविलाई सोध्दैन। किन भन्दा निमावि भनेको तपाईँको पूर्व बाल्य अवस्था युवा अवस्थाको बारेमा सोध्दैन कि, पूर्व बाल्य अवस्था र उत्तर बाल्य अवस्थाको बारेमा सोध्छ। प्रश्न नम्बर 19, गुनासो संशोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार कस्तो खालको गुनासोको संशोधन 7 देखि 15 दिनभित्र गर्नुपर्ने व्यवस्था छ भन्दा साधारण विषय गुनासो गर्न पर्यो भने 7 देखि 15 दिनभित्र गर्नुपर्ने हुन्छ है। हुन्छ है, ल मजा आयो। अर्को छ राष्ट्रिय जनगणना 2076 को आउँदैन है, अब आउन्न, किनभने अब 2078 को जनगणना पढ्नु होला है, 76 को आउन्न, ढुक्क आउनु। कहाँ गयो? समय व्यवस्थापन सिप जीवन उपयोगी सिपको कुन प्रकार अन्तर्गत पर्दछ? समय व्यवस्थापन सिप जीवन उपयोगी सिपको कुन प्रकार अन्तर्गत पर्दछ भन्दा तनाव व्यवस्थापन सिप। समय व्यवस्थापन गर्नु भनेको तनाव व्यवस्थापन हैछ कि है, त्यति बुझ्नु होला। वैज्ञानिक रूपले वयस्कपछि अन्त्य हुन अवस्था कुन अन्त्य हुने, वैज्ञानिक रूपले वयस्कपछि अन्त्य हुने अवस्था कुन हो भन्दा किशोर अवस्था। किशोर अवस्था सकिएपछि वयस्क सुरु हुने हो नि त है त, त्यही भएर जहाँबाट सिकाइ सुरु हुन्छ त्यस्तो व्यवहारलाई के भनिन्छ? प्रवेश व्यवहार। प्रवेश गरेपछि त बल्ल व्यवहार सिकिन्छ, त्यही भएर प्रवेश व्यवहार है त। आर्जित उत्प्रेरकहरूलाई दत्त पनि भनिन्छ, सामाजिक उत्प्रेरक, यो इम्पोर्टेन्ट छ। आर्जित भनेको कमाएको, जस्तो कि तपाईँले पैसा कमाउनु भयो भने त्यो आर्जित सामाजिक उत्प्रेरक अन्तर्गत पऱ्यो, तर आँखा झिम्काउनु त्यो सामाजिक उत्प्रेरक भएन, त्यो जन्मजात उत्प्रेरक भयो है, त्यो सम्झिनु होला। खासै अप्ठ्यारो छैन, मैले 25वटा क्वेसन आज गरिदिन्छु, 25टा भोलि है। सिकाइको प्राथमिक वा आधारभूत नियममा कुन पर्दछ? यो पर्छ, यो पर्छ, यो पर्छ, बहुप्रतिक्रियाको नियम पर्दैन है। सिकाइको प्राथमिक वा आधारभूत नियम भनेको अभ्यासको नियम, प्रभावको नियम, तत्परताको नियममा पर्छ, तर बहुप्रतिक्रियाको नियममा पर्दैन है त। यो चाहिँ सम्झिनु होला। Thank you so much है, म अलि बिजी छु, तपाईँलाई भोलि पनि यही समयमा चाहिँ बाँकी भिडियो चाहिँ बाँकीको PDF चाहिँ म हालिदिन्छु। Thank you so much.